अब हाम्रो यो रिटेनिङ वालको लागि तयारी गर्दैछौँ। अब यो रिटेनिङ वाल सुरु भएर बन्दै गर्दा चाहिँ अब यहाँ ग्राउन्ड क्लियरेन्सको काम छँदैछ। अनि यो रिटेनिङ वाल बनिसकेपछि चाहिँ तपाईँको यताको माटो पुरिसकेपछि त्यसपछि बल्ल श्रमदान भिलेज बनाउने हाम्रो टोटल एरिया सुरु गर्छौँ। सुम्निमा रन अब हिजोसम्म चाहिँ सुम्निमा पारुहाङ रन भन्ने आएको थियो, अलिक नाम लामो भएकोले अध्यक्षज्यूले चाहिँ अलिक छोटो नाम गरौँ भनेर अनि सुम्निमा रन राखेको छ।
पहिला त सुम्निमा पारुहाङ नै भन्दै थियौँ।
यो चाहिँ उहाँको उद्देश्य चाहिँ वार्षिक गर्ने र अहिले चाहिँ यो चाहिँ तपाईँको सुम्निमा पारुहाङ प्रतिमाको सहयोगार्थको रूपमा चाहिँ यो रन चाहिँ गर्ने हो कि तपाईँको डकुमेन्टेसन प्रिपेरेसनहरू। जस्तो अहिले हामीले तिनवटा जब भइरहेको छ होइन, ल्यान्डस्केपिङ 1, ल्यान्डस्केपिङ 2 अनि रिटेनिङ वाल, जम्मा तिनवटा। अब यो जब नम्बर एन्ट्री हुनु पर्यो, जब डिस्क्रिप्सनहरू लेख्नु पर्यो, कोटेसन रेडी गर्नु पर्यो, त्यो पास भएपछि यताबाट अप्रुभल हुनु पर्यो, अप्रुभल भएपछि काम सुरु हुन्छ। जस्तो हामीसँग यहाँ यो चिन्डे डाँडाभरि प्लान्टेसनको एक्सपर्ट उहाँ अब कुनै समय आउँदै हुनुहुन्छ होइन, उहाँसँग भेट हुन्छ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र यतिखेर मसँग सधैँ तपाईँले देखिरहनुहुन्छ अलिकति समसामयिक विषयमा कुराकानी गर्छौँ। त्यसमा पनि विशेष गरेर उहाँसँग चाहिँ धरानमा भइरहेका अभियान र ती प्रोग्रामहरू र ती प्रोजेक्टहरूमै केन्द्रित रहन्छौँ। र गोपाल दाई हुन्छ। दाई नमस्कार।
नमस्कार।
दाई, अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको अपडेटकै क्रममा थुप्रै तपाईँहरूसँग हामीले देख्यौँ, आज बारबेराको कुराहरू पनि हामीले गऱ्यौँ होइन, अनि त्योसँग चाहिँ रिटर्निङ वालको कुरा अहिले अन्तिममा नाप्यौँ।
हजुर हजुर।
अब सुम्निमा पारुहाङको प्रोजेक्ट कसरी अगाडि बढिरहेको छ दाई?
अब हाम्रो यो रिटेनिङ वालको लागि तयारी गर्दैछौँ। अब यो रिटेनिङ वाल सुरु भएर बन्दै गर्दा चाहिँ अब यहाँ ग्राउन्ड क्लियरेन्सको काम छँदैछ। अनि यो रिटेनिङ वाल बनिसकेपछि चाहिँ तपाईँको यताको माटो पुरिसकेपछि त्यसपछि बल्ल श्रमदान भिलेज बनाउने हाम्रो टोटल एरिया सुरु गर्छौँ। त्यो भिलेजको लागि चाहिँ त्यसपछि कति साइज के साइज सबै खोलिहाल्छ क्या, आइडिया निस्किहाल्छ तपाईँको त्यसपछि।
अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ यो रिटर्निङ वाल, अब यो जग्गाको टोटल जग्गालाई चाहिँ एउटा बारबेर गर्ने कुरा पनि छ होइन, त्यो कुराको पनि नगरपालिकाको अमिन आएर नै नापियो।
हजुर हजुर। आज उहाँले हामीले गर्नु मिल्ने र चाँडै गर्नु मिल्ने चाहिँ नाप्नु भएको छ। अरू चाहिँ अब कति चाहिँ अलिकति कन्फ्युजन भएको र यहाँको के अरे हाम्रो छिमेकी घर जग्गावालाहरूसँग बसेर कुरा गर्नेमा चाहिँ फेरि मिलाउनु पर्ने छ।
हजुर।
त्यसमा चाहिँ त्यो दुईतिर सम्बन्ध गएर भरसक भयो भने हामीले यसरी सिमाना गऱ्यौँ भनेर एउटा प्रतिष्ठानको तर्फबाट कागजपत्र पनि गर्ने कुरा भइरहेछ कि त्यसमा चाहिँ।
ए जस्तै अब यो यसलाई चाहिँ के तपाईँ सिमाना क्लियर भइसकेपछि अब चाहिँ के हुन्छ यहाँहरूको चाहिँ नापजाप त सकियो, अब यसलाई बारबेरा गर्ने घेराबारा गर्ने के हुन्छ?
सिमाना लगाइसकेपछि हामीले ओभरअल हाम्रो प्रोजेक्टको फाइनल टोटल एरिया त्यसको हिसाब हुन्छ। अनि अर्को चाहिँ तपाईँको सिमानालाई टेम्पोररी बाँड्छौँ, कहीँ चाहिँ पर्मानेन्ट पनि हुन्छ तपाईँको जमिन अनुसार। त्यो भएपछि त्यसको वरिपरि हिँड्ने बाटोहरू सुरु गर्छौँ हामी। त्यो वरिपरि चाहिँ तपाईँको पेरिमिटर बाटो, त्यो बाटो चाहिँ किन भन्दाखेरि हामीले सेक्युरिटीको लागि, चेकचाकको लागि र हाम्रो संरक्षणको लागि हो कि, त्यसले गर्दा त्यो सुरु भइहाल्छ तपाईँको
ए पेरिमिटर हुन्छ, ज्येष्ठ नागरिक पार्क जस्तै। कत्रो चौडाको हुन्छ त्यो बाटो चाहिँ?
बाटो। अब तपाईँको त्यही 5 फुटे 4 फुटे त्यही ठाउँ हेरी, किन कुनैको ठाउँमा त साह्रै ठुलो बाटो बन्दैन।
त्यो सिमेन्टेडै हुन्छ कि ढुङ्गा मात्रै बिछ्यान्छ कि के हुन्छ? त्यो पर्मानेन्टली हो कि कस्तो हुन्छ?
हाम्रो प्लान चाहिँ अलिकति पर्मानेन्ट नै हो, सिमेन्टेड नै हो हाम्रो प्लान चाहिँ।
हजुर
तर अब त्यहाँ अलिकति ठाउँ ठाउँमा चाहिँ एकदमै टाइट स्पेस छ क्या तपाईँको, त्यसले गर्दा त्यस्तोतिर चाहिँ कस्तो बनाउने भने चाहिँ त्यतिखेर अब थाहा हुन्छ।
हजुर। ए जस्तो अहिले रिटर्निङ वाल लगाएकोदेखि बाहिरपट्टि हुन्छ यो पेरिमिटर, त्यो चाहिँ जग्गाको सिमानाको बोर्डरै हुन्छ।
त्यो त रिटर्निङदेखि धेरै धेरै तलपट्टि हुन्छ सिमाना। कहीँ कहीँ त भिरमा पर्छ होइन, भिरमा पनि बाटो त हामीले एनी how बनाउनै पर्छ।
अह
अनि तपाईँको यता खुल्ला ठाउँमा पनि अब त्यो त भइहाल्यो होइन, त्यसले गर्दाखेरि सबैतिर मान्छे मजाले हिँड्ने बाटो त हुनै पर्यो तपाईँको।
ए भनेपछि अब यो सँगै अब शनिबारको श्रमदानको तयारी कसरी गर्दै हुनुहुन्छ?
हजुर। भोलिको चाहिँ हाम्रो श्रमदानमा हामीले दुई तिनवटा कामहरू इन्क्लुड गर्दैछौँ। एउटा चाहिँ हामीले तल एउटा जग्गा
जानकी चोक
जानकी चोकको छेउमा तपाईँको एउटा जग्गा चाहिँ हामीले लिजमा लिनुको लागि सरसल्लाह भइरहेछ।
त्यो जग्गा अहिले अलमोस्ट ओके नै भइसकेको छ र हामी भोलि चाहिँ तपाईँको त्यहाँको झारहरू फाँड्छौँ त्यो भैरवमा।
भैरव मामाको जग्गा।
अनि त्यो जग्गामा चाहिँ तपाईँको हामीले एउटा अफिस, एउटा गोदाम, अनि एउटा चाहिँ गाडी राख्ने ग्यारेज जस्तो, अनि बाँकी चाहिँ ढुङ्गा बालुवाहरू राख्ने त्यहाँबाट टिप्परले त्यहाँसम्म ल्याउँछ, त्यहाँबाट हाम्रो ट्र्याक्टरले चाहिँ फेरि माथि घोसार्छ तपाईँको। त्यो खालको एउटा ऊ चाहिँ यार्ड भनौँ न, कन्स्ट्रक्सन यार्ड चाहिँ तल बनाउँछौँ, किनभने यहाँ टिप्पर सधैँ कुदिरहनु मिल्दैन कि, अनि त्यसले गर्दा भयो।
ए हजुर।
र प्लस अब यहाँ एकैचोटि धेरै धेरै सामान लिएर कामको लागि डिस्टर्ब हुन्छ, तर धेरै सामान चाहिँ हामीले फेरि सस्तोमा किन्नु मिल्यो नि त तपाईँको। अनि यो चाहिँ प्राइस सेभिङ पनि हो। जस्तो सिमेन्ट हामीले अब डाइरेक्ट गोदामबाट ल्याउँछौँ फ्याक्ट्रीबाट, यता हार्डवेयर भनेर भन्दा त्यसले पनि हामीले सेभिङ हुन्छ कि। अनि हौ त्यही सेभिङलाई म्यानेज गर्नको लागि चाहिँ हामीले तल यार्ड पनि गर्छौँ, भोलि क्लियर गर्छौँ,
ए त्यहाँ भोलि श्रमदान त्यहाँ पनि हुन्छ
त्यहाँ पनि हुन्छ। अनि यहाँ चाहिँ तपाईँको अब यो रिटेनिङ वालको फाउन्डेसनको लागि हुन्छ। अनि त्यसपछि यो वरिपरि हाम्रो झार सरसफाइ छ नि, त्यो पनि हुन्छ तपाईँको।
भनेपछि चाहिँ भोलि चाहिँ श्रमदान जानकी चोकमा पनि हुन्छ।
जाने चोकमा पनि हुन्छ, यहाँ पनि हुन्छ। ढुङ्गा कलेक्सन धेरै हुन्छ हाम्रोमा।
अब लगभग यो अब निरन्तर श्रमदान यी हुँदैछ, हुने भयो होइन।
हजुर हजुर हजुर
अब यो सँगै चाहिँ अर्को चाहिँ तपाईँको यो ठाउँमा प्रोजेक्टको कुरा त हामीले अगाडि पनि गऱ्यौँ, अब अर्को एउटा चाहिँ रन हुँदैछ, यो बारे पनि जानकारी गराइदिनुहोस् न।
हजुर। सुम्निमा रन, अब हिजोसम्म चाहिँ सुम्निमा पारुहाङ रन भने चाहिँ अलिक नाम लामो भएकोले अध्यक्षज्यूले चाहिँ अलिक छोटो नाम गरौँ भनेर चाहिँ अनि सुम्निमा रन राखेको छ।
पहिला त सुम्निमा पारुहाङ नै भन्दै थियौँ,
यो चाहिँ उहाँको उद्देश्य चाहिँ वार्षिक गर्ने र अहिले चाहिँ यो चाहिँ तपाईँको सुम्निमा पारुहाङ प्रतिमाको सहयोगार्थको रूपमा चाहिँ यो रन चाहिँ गर्ने हो कि तपाईँको च्यारिटी रनै हो।
च्यारिटी रन नै हो यो।
अनि त्यसले गर्दाखेरि अब यो रन चाहिँ तपाईँको हामीले जस्तो च्यारिटी प्लस तपाईँको हाम्रो सहयोग उठाउने प्लस तपाईँको हाम्रो एउटा एकताको लागि एउटा स्पोर्ट्सलाई पनि हाम्रो डेडिकेसन सबै कुरालाई मिट गर्नको लागि चाहिँ गर्दैछ कि तपाईँको।
भनेपछि यो कहिले हुँदैछ?
यो चाहिँ असोज 17 मा हो।
हजुर
यो तल सर्दुको पुल, त्यो पुलदेखि यहाँसम्म हो।
हजुर
अनि यसमा चाहिँ अहिले हाम्रो 25 जनाको समिति बनिसकेको छ।
हजुर।
हामी चाँडै नै प्रेस मिट गर्दैछौँ। प्रेस मिटमा चाहिँ हामी सबै कुराहरू सेयर गर्छौँ। हाम्रो रिता राई दिदीको अध्यक्षतामा चाहिँ समिति बनेको छ। अनि यसमा चाहिँ हाम्रो यता श्रमदाताहरूबाटै अनुभवी श्रमदाता अनि खट्नु सक्नेहरू र अलिकति नलेज भएकोहरूलाई चाहिँ हामीले समितिमा सबै एज, उमेर, जातीय सबै हेरेर चाहिँ हामीले एउटा एकदमै राम्रो सुपर टिम बनाएको छ है कमिटी। त्यो कमिटी चाहिँ अब हामी जस 1 गते होला सायद हामीले चाहिँ अब प्रेस मिटमा चाहिँ सार्वजनिक गर्दैछ कमिटी र इभेन्टको बारे इन्फर्मेसन के तपाईँको।
ए भनेपछि 1 गते चाहिँ सार्वजनिक गर्दै हुन्छ।
हजुर हजुर।
यो कस्तो रन हुन्छ?
यो चाहिँ तपाईँको एक किसिमले कम्पिटेटिभ त कम्पिटिसनै हो होइन, अब कम्पिटिसन त हुनै पर्यो, तर यो चाहिँ एक किसिमले एउटा फन होइन, रमाइलोको लागि र एउटा चाहिँ हाम्रो सुम्निमा पारुहाङसम्म दौडेर आउने एउटा चलन र एउटा सबैजना युनाइट गरेर चाहिँ एउटा पार्टिसिपेट गर्ने, रमाइलो गर्ने खालको रन चाहिँ हुन्छ यो चाहिँ तपाईँको।
अब धरानमा धरान रन, गोर्खा ट्रेल ब्लेजर हुँदै थियो, अब यो अर्को रन थपियो होइन, 3वटा रन हुने भयो।
यो चाहिँ थप्यो अब यो तिनवटा।
यसमा चाहिँ के प्राइज पनि राखिएको छ?
यसमा पुरस्कार, एज क्याटेगोरी सबै हुन्छ यसमा तपाईँको होइन।
ए हजुर।
झन्डै झन्डै अब हाम्रो अहिले धरानको उपाध्यक्ष, अध्यक्ष पनि समितिमा हुनुहुन्छ होइन। अनि हाम्रो धाविका बहिनी निकी नेम्बाङ एकदम अनुभवी अहिलेको हाम्रो, ऊ पनि टिममा छ टेक्निकल सेक्टरमा। अनि धरान रनको हाम्रो टिमले चाहिँ फेरि हामीलाई यहाँ गाइड गर्नुहुन्छ, म पनि छु। हामीले चाहिँ गाइड गर्ने हो इभेन्टलाई कसरी गर्ने, के गर्ने भन्ने कुरा। अनि ड्राफ्ट प्लान चाहिँ उहाँहरूलाई नै जिम्मा दिएको छौँ हामीले।
ए अब यसको लागि चाहिँ तयारी तीव्र सुरु।
तयारी अब तीव्र सुरु हुन्छ। प्रेस मिट हुनसाथ त्यहाँदेखि हाम्रो सहयोग आह्वान गर्ने, अपिल गर्ने सबै कुरा सुरु भइहाल्छ।
अब जस्तै नोमिनेट गर्नु पर्यो नि त होइन, अब धावक धाविकाले आफ्नो नाम लेख्ने इन्ट्री गर्नु पर्यो, कसरी हुन्छ यो चाहिँ?
हजुर हजुर। नाम लेखाउने, इन्ट्री फर्महरू यो सबै अब सुरु हुन्छ तपाईँ। हामी त्यो दिन चाहिँ एनाउन्समेन्ट, समितिको एनाउन्समेन्ट हो खासमा।
हजुर।
तर समितिमा एनाउन्स साथसाथैमा हामी प्रोबेबली तपाईँको फर्म ओपनिङ डेटदेखि लिएर सहयोग डोनेसनको बारे इन्फर्मेसन सबै हामी सुरु गरिहाल्छौँ तपाईँको।
भनेपछि एउटा यो सुम्निमा रन कति किलोमिटर छ यहाँ तलबाट यहाँसम्म?
हजुर। यो चाहिँ तपाईँको 3 जस्ट ओभर 3 छ यहाँ चाहिँ, तर अब हामीले चाहिँ नाप्नुपर्ने छ एकचोटि तपाईँको।
3 किलोमिटर है।
हजुर।
अब यो बाटो बाटै हिँड्नु पर्यो, रोडै रोड होइन, त्यसले गर्दा अलिक बढी पनि हुनसक्छ।
हजुर हजुर हजुर, रोडै रोड आउँछ, रोडै रोड आउँछ। अनि डिस्टेन्स पुरा गर्न हामीले यहाँ घुमाउरो गर्नु सक्छौँ कि भित्र आएर चाहिँ तपाईँको यता परिक्रमा गरेर माथि आउने चाहिँ गर्न सक्छौँ।
ए
त्यसले गर्दा चार चाहिँ बनाइन्छ कि भन्ने, 4 किलोमिटर।
ए अब यो चाहिँ एउटा इभेन्ट थपिँदैछ धरानको लागि, गर्वको कुरा पनि हो।
हजुर हजुर हजुर
अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको एउटा हिस्सा हो यो पनि अभियानको होइन।
हजुर
अब यो त निकै लामो प्रोजेक्ट हो, तपाईँले अस्ति नै भन्नुभएको छ होइन।
हजुर हजुर
अब धेरै दाताहरू पनि यो बारेमा चासो लिइरहनु भएको छ देश विदेशबाट।
हजुर
अब केही चाहिँ अलिकति थोरै यहाँनिर कुरा मिलेन त्यो वाल लाउने कुरामा, त्यसले गर्दा अलिकति काम रोकिएको जस्तो देख्यो, तर इन्टरनल रूपमा चाहिँ काम भइरहेछ।
हजुर, काम भइरहेछ तपाईँको, काम त निकै भइरहेछ। अब डकुमेन्टेसन प्रिपेरेसनहरू जस्तो अहिले हामीले 3टा जब भइरहेको छ होइन, ल्यान्डस्केपिङ 1, ल्यान्डस्केपिङ 2 अनि रिटेनिङ वाल, जम्मा 3टा। अब यो जब नम्बर एन्ट्री हुनुपऱ्यो, जब डिस्क्रिप्सनहरू लेख्नु पऱ्यो, कोटेसन रेडी गर्नु पऱ्यो, त्यो पास भएपछि यताबाट अप्रुभल हुनुपऱ्यो, अप्रुभल भएपछि काम सुरु हुन्छ, काम सुरु भएपछि चाहिँ जबलाई क्लोजिङ गर्छ। हो त्यो तरिकाले जानुको लागि चाहिँ अलिकति टाइम लाग्छ तपाईँको। अब हामीले फर्स्ट, सेकेन्ड, थर्ड हो यसरी गर्दै लान्छौँ।
ए अब त्यसको लागि चाहिँ यहाँहरूले कार्यविभाजन गर्नै पर्ने छ अझै पनि।
हजुर, कार्य विभाजन अहिलेको साइजमा चाहिँ मोटामोटी भइसकेको छ। हाम्रो धनजी फिल्ड इन्चार्ज हुनुहुन्छ, हाम्रो नवीनजी लिएजन हुनुहुन्छ, अनि यता हाम्रो दुर्गाजी चाहिँ एडमिनमा हुनुहुन्छ, अनि यता हाम्रो ज्येष्ठ नारीको सुपर टिम इन्जिनियर प्लस तपाईँको कन्स्ट्रक्सन टिम चाहिँ उता अर्को टिम आइहाल्यो।
बिजुलीमा हुनुहुन्छ। हजुर।
अनि त्यसपछि अब अरू अरू अन्य हुनुहुन्छ, जस्तो शनिबारको श्रमदानको लागि हाम्रो दिनेश दाई ओभरअल इन्चार्ज हुनुहुन्छ, ज्ञानुजी चाहिँ श्रमदाताहरूको इन्चार्ज हुनुहुन्छ होइन। त्यस्तै गरेर त्यो दिनको लागि तपाईँको पब्लिक रिलेसनमा हाम्रो प्रसादजीले गर्नुहुन्छ, अनि सेक्युरिटीको फेरि हाम्रो ज्ञानुजीले गर्नुहुन्छ। त्यसरी चाहिँ जब कामहरू छुट्याएको हुन्छ। शनिबारको लागि भिन्दै काम छुट्याएको हुन्छ र ओभरअल यहाँ प्रोजेक्टलाई चाहिँ भिन्दै काम छुट्याएको हुन्छ क्या हामीले, त्यस्तो हुन्छ।
अब यो त निकै लामो प्रोजेक्ट हो होइन।
हजुर हजुर,
अब त्यो जुन अहिले छुट्याएको यो टिम फर्मेसनले मात्रै पुग्ला र?
अहिले त पुग्दैन। यो यस्तो हुन्छ, तपाईँ काम बढ्दै जाँदाखेरि हामी टिम बनाउँदै जान्छौँ, त्यति बेलासम्म को चाहिँ अब डेडिकेट हुनुहुन्छ, को टाइम दिन सक्नुहुन्छ, को चाहिँ यसरी तलमाथि गर्न सक्नु, उहाँहरू अटोमेटिकली टिममा इन्क्लुड हुँदै जान्छ क्या तपाईँको। किन अहिले नै अब उहाँलाई यसो नोमिनेट गऱ्यो भने अब उहाँको बा अरू काम हुन्छ कि होइन, बा के हुन्छ कि त्यस्तो हुन्छ क्या तपाईँको। तर पछिबाट चाहिँ कथाले माग्दै जाँदा हामी टिम चाहिँ बढाउँदै जान्छौँ।
जस्तै जानकी चोकमा जुन जग्गा तपाईँले गर्नुभएको छ त्यो ठाउँमा सुम्निमा पारुहाङ प्रतिष्ठानको अफिसै पो होला कि?
हजुर, अफिस, प्रतिष्ठानको अफिस चाहिँ हुन अलिक गाह्रो हुन्छ, किनभने त्यहाँ चाहिँ तपाईँ यार्ड अफिसको लागि नै ठाउँ चाहिन्छ। यार्डमा चाहिँ तपाईँको सामान कति इन भयो, कति गयो, भोलि गएर तपाईँको अडिट गर्ने, ट्याली गर्नेको सबभन्दा इम्पोर्टेन्ट ठाउँ चाहिँ त्यहाँ हुन्छ क्या हाम्रो रिसोर्स सामानको। अनि त्यहाँ त करोडौँको सामान आउने जाने हुन्छ, अनि त्यसले त्यसको अफिस प्लस त्यहाँबाट अरू खर्च मेन्टेनेन्स गर्ने, अरू म्यानेजमेन्ट गर्ने भएको कारणले गर्दाखेरि त्यो अफिसमा चाहिँ एकदम एउटा अफिसमा त गाह्रै हुन्छ तपाईँको, एकजना बसेर गर्नुपर्ने हुन्छ, बाँकी चाहिँ तपाईँ स्टोरै हुन्छ तपाईँको।
ए भनेपछि टोटल स्टोर।
हजुर, टोटल स्टोरै हुन्छ।
अब अलिकति यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडासम्म आउनका लागि अलिकति बाटो चाहिँ अब बर्खा भएर पनि होला अलिकति थोरै समस्या छ होइन।
हजुर, समस्या।
अब यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
अब यो चाहिँ हाम्रो प्रोजेक्ट सुरु हुनुभन्दाको अगाडि चाहिँ इम्प्रुभड हो बाटो। अब यो बाटो बजेटमा पनि छ भन्ने चाहिँ सुनिएको छ। अब यहाँको स्थानीय र यो बाटो कन्स्ट्रक्सन टिमसँग पनि भेट्ने चाहिँ प्लान छ हाम्रो। अब यो बाटो चाहिँ यस्तो छ तपाईँको, हामीले भोलि पर्सि चाहिँ अलिकति हामीले नै गएर अलिअलि मर्मत गरेर भए पनि तपाईँको कारसम्म आउने चाहिँ बनाउनै पर्ने हुन्छ क्या तपाईँको। कार यो पिकअपहरू होइन आउने बनाउनै पर्छ, नत्र त हाम्रो काम त ठप्पै रोकिन्छ नि त तपाईँको। त्यस्तो छ क्या तपाईँको त्यसमा चाहिँ।
त्यही त, अब यसो हेर्दा पनि अब सरकारी बजेट आफ्नो ठाउँमा होला, अब काम ढिलो बन्ला, त्यसको लागि त अब सामान ढुवानी गर्नु अनि दाताहरू आउनुको लागि पनि सहज बाटो त हुनु पर्यो होला।
हजुर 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 हजुर, एकदम एकदम त्यो त हुनुपर्छ।
अनि त्यसको लागि चाहिँ अब यही तपाईँको प्रोजेक्टबाटै केही गर्ने कि?
होइन, हामीले हाम्रो यहाँ कामलाई डिस्ट्र्याक्ट नहुनुको लागि, डिस्टर्ब नहुनुको लागि यदि बाटो चाहिँ कतै अवरोध भयो भने त्यो त हामी आफै गएर गर्नै पर्छ। त्यो चाहिँ गरेन भने भोलि हामीले यति गाह्रो यति गाह्रो हुन्छ, तपाईँको काममा धेरै लस हुन्छ क्या तपाईँको। त्यसले त्यो त गर्नै पर्छ हामीले समय समयमा बाटो रिपेयरहरू होइन, समय समयमा तपाईँको त्यहाँ के अरे हाम्रो सप्लाईको लागि चाहिँ तपाईँको डिस्टर्ब हुने ठाउँहरूलाई क्लियर गर्ने त्यो त गर्नैपर्छ हामीले, नत्र हामीलाई पछि धेरै गाह्रो हुन्छ।
अब यहाँ चाहिँ पानी पनि आइपुग्यो, अब यसलाई नि स्टोर गर्नुपर्ने होला सायद होइन?
हजुर। हजुर हजुर हजुर
24 घन्टा पानी झर्ने रहेछ, त्यसमा त समस्या त परेन, यतिखेर स्टोर गरेर राख्नुपर्ने चाहिँ हो।
हजुर हजुर।
अनि अब यो ठाउँमा श्रमदाताहरूको लागि चाहिँ अत्यन्त व्यवस्थित बनाउनका लागि के गर्नुपर्छ र के गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब व्यवस्थित बनाउनु लागि सबैभन्दा पहिला अब हाम्रो यहाँ चाहिँ तपाईँको सार्वजनिक एउटा टोयलेटहरू चाहिँ चाहिन्छ होइन। सार्वजनिक टोयलेटलाई हामीले अब यहाँ यतापट्टि भनेको यतापट्टि भएन, अब तल्लोपट्टि हेर्नुपर्ने हुन्छ। अब एमर्जेन्सी टोयलेट अनि तपाईँको के अरे ऊ चाहिँ अब चाँडै नै बनाउने सल्लाह चाहिँ भइरहेछ। त्यस्तै गरेर अब हाम्रो पछि श्रमदाताहरूको लागि पनि टोयलेट चाहिँ अब यहाँ नजिकै नै बनाउनु पर्ने देखिएको छ क्या तपाईँको।
हजुर।
त्यसले गर्दाखेरि अब भयो भने हामी यसलाई चाँडै नै कसरी गर्ने के गर्ने सल्लाह गरेर गर्नेछौँ।
अब यो सँगै अब यतातिर मात्रैबाट गाडी आउने र जाने हुँदा त समस्या होला। यसको त एक प्रकारले रिङ रोड जस्तो श्रम संस्कृति पार्कतिरबाट पनि जाने बाटो छ, यो दुइटै बाटोलाई पनि चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ होला।
यो चाहिँ अब तपाईँको पछि कन्टिन्युस सामान सप्लाई गर्दा के गर्दा चाहिँ हेर्नै पर्ने छ, किनभने ठाउँ ठाउँमा तपाईँको गाडीहरू पासै हुँदैन होइन, यस्तो सानो ठाउँ छ, त्यसले गर्दा यो त एकदम हेर्नै पर्छ हामीले तपाईँको।
हो। जस्तै यो माथिबाट कि सामान ल्याउनु पऱ्यो कि तलबाट ल्याउँदाखेरि घुमेर वान वे जस्तो मात्रै होइन।
हजुर हजुर केही गर्नुपर्छ न त ठाउँ ठाउँमा हाम्रो बाइपास पोइन्ट बनाउनै पर्छ तपाईँको। ठाउँ ठाउँमा बाइपास भएन भने चाहिँ तपाईँको गाह्रो हुन्छ।
अब गोपाल दाई, अब समग्र प्रोजेक्टकै कुरा गर्दाखेरि अब यो त बिग प्रोजेक्ट हो, लामो समयसम्म लाग्छ होइन।
हजुर
तपाईँलाई मैले अस्ति भने 5 वर्ष, 7 वर्ष, 10 वर्षै लाग्न सक्छ होइन। अब त्यसको लागि चाहिँ त्यो मूर्ति बनाउनको लागि पनि एउटा अब जस्तै तपाईँलाई तल चाहिँ स्टोरको लागि एउटा ठाउँ खोज्नुभयो, अब मूर्ति बनाउनका लागि पनि त्यो ठाउँहरू पनि हेर्नुपर्ने हुन्छ होला।
हजुर। मूर्तिको लागि पनि अवश्य हुन्छ। त्यसको लागि चाहिँ अब अलिक समय लाग्छ, किन हामीसँग पहिला यहाँ फाउन्डेसन बन्दै गर्दा फाउन्डेसन सक्ने बेलामा चाहिँ त्यो कुरामा लाग्छौँ हामी होइन। त्यतिन्जेलसम्म अब हाम्रो नियरेस्ट ठाउँ कहाँ हुन्छ त्यो पनि एकदम स्टडी गर्ने मौका पनि पाइन्छ। त्यसले त्यसको लागि चाहिँ केही समय चाहिँ लाग्छ तपाईँको।
जस्तै मैले देखेको यो चिन्डे डाँडादेखि मुनि अलिकति यो ठाउँ छ नि, यो ठाउँलाई पनि चाहिँ युज गर्न सक्यो भने अथवा त्यहाँनिर होइन खाली ठाउँ पनि छ, अलिकति सम्म परेको ठाउँ पनि छ।
हजुर। यो ठाउँमा हामीले श्रमदान भिलेजको लागि पहिला रिक्वेस्ट चाहिँ गरेको थियौँ, तर त्यहाँ अलिक मिलेन तपाईँको।
ए ए ए
त्यसले गर्दा हामी चाहिँ माथि आफ्नै ठाउँमा गर्नु बाध्य भइरहेछौँ।
हजुर।
अलिकति यतातिर जग्गा पाइहाल्नु अलिक गाह्रै रहेछ भन्ने बुझ्यो क्या तपाईँको।
ए अनि यो श्रमदान भिलेजको कुरा आयो, अब यो श्रमदान भिलेज चाहिँ कहिलेदेखि सुरु हुन्छ बन्न चाहिँ?
यो चाहिँ हाम्रो यो रेलिङ सकिन्छ नि, रिटेनिङ वाल सकिन्छ नि, सक्न साथ सुरु हुन्छ तपाईँको।
भनेपछि 60 जना अट्ने भन्नुभएको थियो तपाईँले।
60जनासम्म अट्ने।
यहाँ चाहिँ एउटा आधारभूत जुन मान्छेले पाउने सेवाहरू पाउने गरी भन्नुभएको थियो।
हजुर हजुर हजुर।
जस्तै अब सम्भव भएसम्म त ब्याङ्कको एटिएमसम्मकै कुरा थियो।
ब्याङ्कको एटिएम भन्दा पनि ब्याङ्कको चाहिँ एउटा काउन्टर, मिनी ब्याङ्क जस्तो त्यो काउन्टर भइदियो भने चाहिँ हामीलाई कस्तो हुन्छ भने अब तपाईँको पेमेन्ट सिस्टममा ऊ सिस्टममा चाहिँ अब उहाँहरूले चाहिँ हामीलाई दिने सहज एउटा ऊ चाहिँ सजिलो हुन्थ्यो कि भन्ने कुरा थियो। अब त्यो चाहिँ उहाँहरूसँगै कुरा चाहिँ एकचोटि गर्नुपर्ने चाहिँ के छ होइन, कस्तो तरिकाले गर्न सकिन्छ भन्ने कुरा हुन्छ तपाईँको।
ए अनि अहिले अब यो क्षेत्रमा जुन इन्टरनेटको एक्सेसको कुरा, टेलिफोन अलिक नलाग्ने खालको होइन, डाँडै भए पनि त्यो अवस्था छ, अब यसलाई पनि त मेन्टेन गर्नुपर्छ होला।
हजुर हजुर। यो तपाईँको अब समयको माग अनुसार हामी बढ्दै जाँदाखेरि विभिन्न निकायसँग भेट भएर हामीले कुरा गर्नै पर्छ। जस्तो हामीसँग यहाँ यो चिन्डे डाँडाभरि प्लान्टेसनको एक्सपर्ट उहाँ अब कुनै समय आउँदै हुनुहुन्छ होइन, उहाँसँग भेट हुन्छ। त्यस्तै गरेर हाम्रो यहाँ थ्री फेज लाइनको तपाईँको कहाँनिर कसरी गर्ने त्यसको पनि यहाँ कहाँ कुराहरू अगाडि बढिरहेछ।
अझै समस्यै छ।
त्यस्तै गरेर तपाईँको हाम्रो अब अन्य टेक्निकल कुराहरू चाहिने कुराहरूमा चाहिँ बिस्तारै हामी अगाडि बढ्ने र सम्बन्धित निकाय सम्बन्धित मान्छे हामी बस्नै पर्छ। जस्तो अहिले तपाईँको हाम्रो यो विश्व सम्पदा सूचीमा सूचीकरण गर्नको लागि अब अहिले हाम्रो फर्देस्ट स्टेप भनेको तपाईँको अब काठमाडौँमा युनेस्को अफिस रहेछ भन्ने थाहा पाइयो, इमेल एड्रेस पनि पाइएको छ, कन्ट्याक्ट नम्बर पनि पाएको छ।
हो।
उहाँहरूसँग अफिसियली कुरा गरेर एकचोटि उहाँलाई यहाँ भिजिट पो गराउने हो कि होइन, अथवा उहाँहरू आएपछि हामीले उहाँहरूसँग चाहिँ यस्तै छ हाम्रो प्लान छ र यसको लागि हामी क्वालिफाई हुने के गर्नुपर्छ भन्ने कुराहरू छ। अब विश्व सम्पदा सूचीमा पर्नको लागि तपाईँको एकदम मौलिकपन र एउटा विशाल केही हुनु पर्यो जुन चाहिँ ल्यान्डमार्क जस्तो हुनु पर्यो होइन। अनि त्यसमा फेरि एक वर्षसम्म चाहिँ त्यो ठाउँ चलेको हुनु पर्यो, भिजिटर आएको हुनु पर्यो। अनि त्यसको म्यानेजमेन्ट सिस्टम, त्यसको तपाईँको के अरे एउटा सिस्टम म्यानेजमेन्ट र रनिङ गर्ने सिस्टमहरू चाहिँ एकदम इफेक्टिभ हुनु पर्यो भन्ने कुरा चाहिँ बुझिएको छ होइन।
तर उहाँहरूसँग बसेपछि अझै कुरा क्लियर हुन्छ। यो पनि तपाईँको चाहिँ एक्सपर्टिजसँगै भेट्नु पऱ्यो। त्यस्तै गरेर हाम्रो यहाँ हामी काम नलाग्ने जग्गाहरू छन् जति पनि, त्यहाँ चाहिँ तपाईँको कफी प्लान्टेसनको सम्भावना एकदम हाई छ भन्ने पनि बुझिरहेछ। अब कफी प्लान्टेसनको लागि कफी प्लान्ट सम्बन्धीको एक्सपर्टहरूसँग बस्ने कुरा पनि भइरहेको छ होइन। त्यसले गर्दा थुप्रै कुराहरू जोडिँदै आएको छ कि तपाईँको। यो चाहिँ तपाईँको एक्सपर्टहरूसँग परामर्श नगरी अगाडि बढ्नै सकिन्न होइन, बढ्दै जाने हो, उहाँहरूसँग परामर्श लिँदै जाने हो कि तपाईँको।
अब चाहिँ हरेक शनिबार चाहिँ यहीँ श्रमदान हुँदैछ होइन।
हजुर।
अब श्रमदाताहरू चाहिँ केन्द्रीकृत हुँदै हुनुहुन्छ र अरू ठाउँबाट पनि श्रमदाताहरू अस्तिको हप्ता पाँचथरबाट, इलामबाट, विराटनगरबाट, भोजपुरबाट श्रमदाताहरू आउनु भएको थियो होइन।
हजुर। हजुर। हजुर।
अब पक्कै पनि यो आउने श्रमबार पनि त्यसरी नै होला होइन। अब यो श्रमदाताहरूको म्यानेज गर्नको लागि यो श्रमदाता भिलेज पनि बन्दैछ होइन, अहिले त बनेको छैन।
हजुर।
अब यसरी चाहिँ काम अगाडि बढिरहेको छ।
हजुर।
सम्पूर्ण दाताहरूले यतिखेर चासो अत्यन्त लिएर यो ठाउँको बारेमा, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको बारेमा चाहिँ चासो लिएर ध्यान केन्द्रित गरिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई अन्तिममा के भन्नुहुन्छ दाइ?
अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले अब सुरुवातीमा चाहिँ सबैले कस्तो बन्छ के बन्छ भन्ने धेरैलाई क्वेसन छ। हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि एक्सपर्टसँग अनि धेरै स्टडी गरेर मात्र अगाडि बढाउँछौँ होइन। त्यसले गर्दाखेरि अब हामीले बढाउँदै गरेको कुराहरू चाहिँ एभ्री कुराहरू उहाँहरू हाम्रो शुभचिन्तकहरू सबैलाई अपडेट गर्ने नै छौँ। अब हजुरले अपडेट गरिदिइहाल्नुहुन्छ। अब धैर्य गर्नुहोस् होइन, अनि समय मिल्दा आउनुहोस्, यहाँ श्रमदानमा जोइन हुनुहोस् होइन। र आगामी दिनहरूमा हजुरहरूको तर्फबाट के के गर्नु सक्नुहुन्छ त्यसमा भाग लिँदै जानुहोस्। र मिल्यो भने अब सुम्निमा रन असोज 17 गते हुँदैछ, त्यसमा पनि भाग लिन चाहिँ सक्नुहुन्छ भने आउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।